साताको पहिलो दिन आइतबार शेयर बजारमा कारोबार रकम उल्लेख्य बढे पनि नेप्से सूचाङ्क भने केही घटेको छ। सो दिन कारोबार सुरु भएदेखि नै बढ्न थालेको शेयर बजार अन्त्यमा नेप्से सूचकमा 0.02 अङ्कले गिरावट भयो। नेप्से सूचक घटे पनि सेन्सेटिभ तर्फ भने 0.27 अङ्कले वृद्धि भएको नेप्सेले जनाएको छ। गत बुधबार र बिहिबार सुधार देखिएको बजारमा आइतबार पनि कारोबार रकममा उल्लेख्य सुधार हुँदा ४८ करोड २३ लाख रुपैयाँको कारोबार भएको हो। नेपाल राष्ट्र बैंकले मार्जिन लोनका लागि केही सहुलियत दिने गरी मौद्रिक नीतिमा व्यवस्था गर्न लागेकोले बजारमा केही सपोर्ट गरे पनि अन्य आधार अझै तयार नभएको बजार विश्लेषकहरू बताउँछन्। आइतबार बैंकिङ, होटल, उत्पादन तथा प्रशोधन र अन्य उपसूचक उकालो लागे पनि व्यापार विकास बैंक, हाइड्रोपावर फाइनान्स, बिमा र माइक्रो फाइनान्सको उपसूचक पनि ओह्रालो लागेको छ। सबैभन्दा धेरै छिमेक लघुवित्तको ४ करोड ९७ लाख रुपैयाँको कारोबार भएको छ भने आरम्भ माइक्रो फाइनान्सका शेयरधनीले धेरै कमाएका छन्।